हामी एउटा नयाँ समाज बनाउन चाहन्छौँ, सुन्दर देश बनाउन चाहन्छौँ, मान्छेको जीवन सुखी बनाउन चाहन्छौँ, परिवारको जीवन समृद्ध बनाउन चाहन्छौँ। यसको निम्ति हाम्रो समाजमा जति पनि विकृति र विसङ्गतिहरू छन्, छाडापनहरु छन्, त्यसलाई त्याग्नुपर्छ। नराम्रो बानी कहिल्यै पनि ग्रहण गर्न हुँदैन। नराम्रो बानी व्यवहारहरूबाट टाढा हुनुपर्छ। आफू पनि टाढा हुनुपर्छ, अरूलाई पनि टाढा हुनको लागि सिकाउनुपर्छ, प्रेरित गर्नुपर्छ। केही लागेन, बुद्धि नै उसको बिग्रियो भने भिरबाट लड्ने गोरुलाई के भनिन्छ? राम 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 भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। केही भन्दा पनि लाग्दैन भने, जतिसुकै सम्झाउँदा पनि पार लाग्दैन भने त्यसपछि उसकै भाग्यमा छोडिदिनुपर्छ। यसको मतलब छोडिदिनुपर्छ म भन्न चाहेको होइन, सकेसम्म अन्तिम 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 समयसम्म कोसिस गरिरहनुपर्छ। त्यसो हुनाले सुसंस्कृत संस्कारयुक्त मानिसहरू, असल संस्कृतिको विकासलाई हामीले प्रोत्साहित गर्नुपर्छ। त्यसो हुनाले म प्रायः कस्तो गीतहरूलाई प्रोत्साहित गर्न चाहन्छु भने जसले देशलाई माया गरोस्, नेपाली हो भन्ने भावना जगाओस्, जनताको सेवा गर्ने भावनाको प्रचार गरोस्, स्वार्थी मतलबी प्रवृत्तिलाई परित्याग गरोस्, नराम्रा कुराहरूको प्रचार गर्ने काम नगरोस्, राम्रो कुराहरू, राम्रा विचारहरू ती सम्प्रेषण गरोस्। सबै असल हुन् भन्ने, सबै राम्रो बाटोमा अगाडि बढुन् भन्ने, सबै सफल हुन् भन्ने, सबैको जीवन सुखी होस् भन्ने यही भावनाका साथ अगाडि बढ्नुपर्छ।